नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले हामीले कमलबोटमा निर्मित यो सामुदायिक भवन हामी देख्दैछौँ र यो सामुदायिक भवनभित्र हाम्रो वडा सदस्य बुद्धिबहादुर थापा यसलाई अवलोकन गर्दै हुनुहुन्छ र यसलाई अनुगमन गर्नको लागि प्राविधिक जीवन सर देखिनु भएको छ, जीवन पौडेल सर, र हाम्रो आदरणीय वडा अध्यक्ष कृष्णबहादुर पौडेल सर हुनुहुन्छ र समितिका साथीहरू हुनुहुन्छ। अध्यक्षज्यू, यसको बारेमा केही बताइदिनुहुन्थ्यो कि?
अब हामीले हाम्रो शुक्लागण्डकी नगरपालिका वडा नम्बर 6 अन्तर्गत हामीले धेरै सामुदायिक भवनहरू निर्माणलाई बजेट विनियोजन गरेका छौँ र यस वर्ष यो कमलबोट सामुदायिक भवनको लागि हामीले 2 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ। त्यसको अहिले निर्माणको काम चाहिँ भइरहेको छ र यसलाई छिटै सम्पन्न गर्ने अब हाम्रो उपभोक्ता समितिको साथीहरूले बताउनु भएको छ। यही नै हो,
हस्, सरलाई धन्यवाद। र हामीसँग हाम्रो शुक्लागण्डकी नगरपालिका वडा नम्बर 6 को प्राविधिक इन्जिनियर जीवन पौडेल सर हुनुहुन्छ। सरलाई प्राविधिक पक्षमा यसको केही जानकारी गराइदिनुहुन्थ्यो कि?
नमस्कार। होइन सर, वडा अध्यक्षज्यूले भनिहाल्नुभयो, हामीले यो काम विगत वर्षदेखि नै सुरु गरेका हौँ। 2 लाखले मात्रै यो काम भएको होइन, पोहोरदेखि नै हामीले यसलाई चरण चरणमा वडाबाट एकैचोटि धेरै बजेट नहुने भएको कारणले पहिलो वर्ष हामीले पिल्लर ठडायौँ, दोस्रो वर्ष हामीले ढलान गऱ्यौँ र अहिले चाहिँ यसको चाहिँ पार्टेसन गर्ने, झ्याल ढोका राख्ने काम चाहिँ भएको छ। अझै पनि पूर्ण रूपले यो कम्प्लिट त हुँदैन, तर हामीले वडाबाट हामीसँग हुने थोरै बजेटहरूले गाउँ गाउँमा चाहिँ सामुदायिक भवन बनाएर गाउँमा चाहिँ हुने सानातिना कार्यक्रम चाहिँ यही भवन मार्फत गराउने हिसाबले चाहिँ गरेका छौँ। यहाँको समितिहरू सक्रिय हिसाबले लाग्नु भएको छ, स्थानीय स्रोत साधन पनि प्रयोग भएको छ। हामीले यहाँ प्रयोग गरेका काठहरू यहीँका काठहरू हुन्। अलिकति ढुवानीको समस्या छ प्राविधिक पक्ष भन्दाखेरि, बाटो बजारदेखि अलिकति टाढा भएको भएर बाटो सहज हुँदाखेरि यहाँको निर्माण कार्यहरू पनि थोरै रकममा अलि राम्रो तरिकाले गर्न सकिन्थ्यो, त्यो चाहिँ अलिकति समस्या छ। अरू चाहिँ ठिकै छ सर।
हस्, धन्यवाद। अनि हजुरले पनि यो भवनको बारेमा केही बताइदिनुहुन्थ्यो कि?
हजुर सर, हामीले अब यो अब पहिला 3 वर्ष 2 वर्ष अगाडि, 1 वर्ष अगाडि त्यही ढलान गरियो भनौँ न। अब पछिल्लो फोहोर पिलर खडा गरियो, अब ढलान गरियो। अब अहिले चाहिँ गाह्रो साह्रो लाएर भ्याउने, अब अरू कुरो त सम्पन्न त हुँदैन। अब त्यही गाह्रो साह्रो लाएर त्यही राख्नु भन्ने कुरो हाम्रो छ। अब अर्को वर्षमा केही गर्ने भन्ने कुराहरू छ, अब सम्पन्न गर्ने कुराहरू।
सम्पन्न गर्ने
हस्, धन्यवाद हजुरहरूलाई। र यहाँहरूको पनि केही थियो कि यसबारेमा?
हजुर, उहाँले जो भन्नुभयो त्यही नै हो सर। अब हामी त्यसैमा नै हो सर।
हस्, अब यसपछि यो अनुगमनमा रहनुभएका हाम्रो वडा सदस्य बुद्धिबहादुर थापा हुनुहुन्छ र बुद्धिबहादुर थापाज्यू यो बारेमा केही बताइदिनुहुन्थ्यो कि?
हामी निर्वाचित भइसकेपछि 2074 वैशाख 31 गते हामी निर्वाचित भइयो। हामी निर्वाचित भएर आइसकेपछि वडा नम्बर 6 को सबै भेगमा कहाँ के आवश्यकता छ भनेर हामी यो आवश्यकता बुझ्दै हिँड्यौँ र पछि यो सामुदायिक भवन यो हरेक टोलमा हरेक गाउँ गाउँमा चाहिँ यो सामुदायिक भवन आवश्यकता छ भन्ने खालको चाहिँ बुझियो र पटक पटक गरेर यो 3 वर्ष लगातार हामीले बजेट राखियो र यो वर्ष चाहिँ सुरुमा डिपिसी पिल्लरको काम भयो, दोस्रो वर्ष ढलानको काम भयो र यो वर्ष चाहिँ यो गाह्रो र झ्यालढोका सम्पन्न गर्ने कार्यक्रम रहेको छ र अहिले हामी यहाँ अनुगमनमा आएका छौँ। यो वडाबाट पनि रकम विनियोजित भएको थियो भने यहाँका समुदायबाट उहाँहरूले जनश्रमदान गरेर यो सम्पन्न गर्दै हुनुहुन्छ।
मैले भर्खरै मात्रै माथि एउटा टङ्की देखेँ, जुन टङ्की यहाँको कमलबोटको 18 परिवारको लागि तयार गरिएको रहेछ, जुन दगामबाट लिएर आउने पानी ल्याएर त्यहाँ व्यवस्थापन गरिने रहेछ। सम्भवतः वडा नम्बर 6 को सबभन्दा अग्लो गाउँ भनेको कमलबोट हो र आदरणीय वडा अध्यक्षज्यू, वडा सदस्यज्यू र प्राविधिकहरूले जुन प्राविधिक सहयोग गर्नुभएको छ र अब आगामी वर्षमा पनि हामीले यसका नयाँ कार्यदिशाका सहित यो प्रस्तुत गर्नेछौँ। म चाहिँ हाम्रो वडा अध्यक्षज्यू, वडा सदस्यज्यू र हाम्रो प्राविधिक साथीहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।